नेपालमा राज संस्था पुनर्स्थापना गर्ने भन्दै लागि परेका दुर्गा प्रसाई बालेन विरुद्ध खनिएका छन्। प्रसाईले सुकुम्बासी बस्तीलाई काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेन विरुद्ध भड्काउन थालेका छन्। मङ्सिर 7 गतेको अभियानमा सुकुम्बासी बस्तीलाई समेत भरपूर प्रयोग गर्ने दाउमा दुर्गा प्रसाई लागि परेका छन्। मेयर बालेन शाह विरुद्ध लड्न आफूले सहयोग गर्ने भन्दै दुर्गा प्रसाई आइतबार मनोहरा सुकुम्बासी बस्तीमा पुगेका हुन्। उनले मङ्सिर 7 गतेको अभियानमा सहभागी हुन मनोहराका सुकुम्बासीलाई आह्वान नै गरेका छन्। त्यति मात्र होइन, सुकुम्बासीलाई लछार पछार गर्नेको श्रीमती घर परिवारलाई पनि त्यस्तै गर्ने चेतावनी प्रसाईले दिएका छन्। प्रसाईले बालेनसँग मिलेर भिक्टर पौडेलले बब्लु गुप्तालाई मन्त्री बनाउन 2 करोड खाएको आरोप समेत लगाएका छन्। दलहरूले सुकुम्बासीहरूलाई भोट बैंक मात्र बनाएको भन्दै आफूले भोट नमाग्ने बरु सबैलाई पक्की घर दिलाउन मद्दत गर्ने आश्वासन समेत दिएका छन्। साथै उनले बालेन शाहलाई सुकुम्बासी बस्ती घिनलाग्दो भए सुकुम्बासीका लागि राम्रो घर बनाइदिन आग्रह गरेका छन्। प्रसाईले काठमाडौँ सुन्दर बनाउने नाममा गरिब र सुकुम्बासीलाई लखेट्ने काम नगर्न बालेनलाई अनुरोध गरेका छन्। बालेनको कारणले काठमाडौँमा व्यापार व्यवसाय चौपट भएको र सटरहरू बन्द हुँदै गइरहेको प्रसाईले आरोप लगाएका छन्।